विशेष गरेर जीवन विज्ञानको तपाईँले भर्खरै गुरुदेवबाट सुनिहाल्नु भइसकेको छ हैन। वास्तवमा हामीलाई ऊर्जा, हाम्रो ऊर्जा चाहिँ सबैभन्दा पहिला स्वास्थ्य रहेछ। स्वास्थ्य भयो भने सबै कुरो हुने रहेछ र यो मस्तिष्कले हामीलाई चलाउने रहेछ। वास्तवमा यो मस्तिष्क चलाउने केले रहेछ त भन्दा स्वास्थ्यले चलाउने रहेछ। आफू ठिक छु, स्वास्थ्य छु भयो भने हाम्रो मस्तिष्क चल्ने रहेछ। यो धेरै कुराहरू छ यसमा। यो जुन हामीले अहिले थोरै 15 मिनटको यो ध्यान गऱ्यौँ, जुन दैनिक बिहान 5 बजे गर्ने जुन ध्यान गऱ्यौँ 15 मिनटको जस्ट सुख, शान्ति, समृद्धि र स्वास्थ्य। यो थोरै हेर्दा कुरा सानो लाग्छ तर गर्दा ठुलो लाग्छ, आनन्द। एकछिन त्यो 2-5 मिनट उफ्रिँदा पनि आनन्द आउँदो रहेछ। वास्तवमा हामीले आफूलाई परिमार्जन गर्ने कसरी? सबैभन्दा पहिला के भने स्वास्थ्य भयो भने ऊर्जा आउने रहेछ। ऊर्जा भयो भने के रहेछ भन्दा देश बन्ने रहेछ, समाज बन्ने रहेछ, घर परिवार बन्ने रहेछ। र म वास्तवमा तपाईँलाई थोरै कुराहरू के भन्न चाहन्छु भने यो सबैभन्दा ठुलो स्वास्थ्य रहेछ। स्वास्थ्य सबैभन्दा ठुलो धन रहेछ, जीवन रहेछ। र यो जीवन स्वास्थ्य बनाउने केले रहेछ भन्दा जीवन विज्ञानले रहेछ। मैले यो वास्तवमा पहिला अलि माइनर लिन्थेँ, मलाई खासै चासो थिएन यस्तो विषयमा। जब जब मेरो उमेर सँगसँगैको यो सामाजिक पद प्रतिष्ठा बढ्दै गयो तर यो जिम्मेवारी बोध हुन थाल्यो। जिम्मेवारी किन हुन्छ भन्दा आफू स्वास्थ्य भयो, आफूले केही राम्रो कुराहरू डेलिभर गर्न सक्यो भने यो नगर समृद्धि हुन्छ। मलाई अहिले चिन्ता पनि लाग्छ कहिलेकाहीँ, यो आफू ठिक छैन, एउटा नेतृत्व ठिक छैन भने उसले देश बनाउला त अवश्य सक्दैन। मै ठिक छैन भने मेरो घरबार ठिक हुन्छ? अघि गुरुले भन्नुभयो नि, दोषीले सधैँ अर्कालाई दोषी देख्छ, दोषीले सधैँ अर्कालाई दोषी देख्छ, राम्रो विचारले सधैँ अर्कोलाई राम्रो देख्छ। आखिर वास्तवमा के रहेछ त भन्दा आफू स्वास्थ्य हुने, यो ठुल्ठुलो हस्पिटल खोल्नै पर्दैन, आफू स्वास्थ्य भयो भने हस्पिटल जानै पर्दैन। त्यो रहेछ नि त आखिर जीवन विज्ञानको कुरा। हामी जुन ठाउँमा उभिएको छौँ पर्फेक्ट ठाउँमा उभिएको छौँ। अहिले हामीले जुन जीवन विज्ञानलाई औँला खोज्दैछौँ त्यो मलाई कता कता अहिले चाहिँ विश्वास मलाई हुन थाल्यो। किनभने म आध्यात्मिकतिर पनि गएको छु। आध्यात्मिकतिर किन गएको छु भने हामीले धर्म कर्म आध्यात्मिक काहीँ ज्ञान लिन्छौँ नि, त्यसले हामीलाई के सिकाउँछ भन्दा तिमी नराम्रो काम नगर, तिमी स्वास्थ्य हौ, तिमी अरूको भलो गर। त्यही हो नि त जीवन विज्ञानको उद्देश्यमा के भन्दा आफू स्वास्थ्य बन, मस्तिष्क सही ठाउँमा प्रयोग गर, देश बनाऊ, त्यही भन्नुभएको छ नि त गुरुले पनि। भनेपछि हामीले यो एउटा जीवन विज्ञानलाई किन नअँगाल्ने, किन हामी 15 मिनट समय नदिने बिहान? वास्तवमा के छ त भन्दा आफ्नो स्वास्थ्यलाई ख्याल गर। मैले पटक पटक भन्ने गर्छु, रोगी मानसिकताले देश चल्दैन, रोगी मानिसले एउटा घर परिवार पनि चलाउन सक्दैन, ऊ आफैले आफूलाई चलाउन सकेन, अरूलाई चलाउन चलाइन पाएर। म रोगी भयो भने नगरपालिका चल्छ? खै चल्छ? चल्दैन। मैले त्यही भएर सबैलाई के भन्छु भने सबैभन्दा ठुलो स्वास्थ्यलाई ख्याल गर। समाजलाई परिवर्तन गर्नलाई त आफू ठिक हुनु पर्यो नि, आफ्नो मुखबाट यो ब्रेनबाट मेरो राम्रो कुराहरू आउनु पर्यो नि। तपाईँलाई मैले केही कुराहरू राम्रो कुराहरू डेलिभर गर्न सकेको तपाईँले आहा यो मेयर त राम्रो रहेछ भन्नुहुन्छ। मेरो दिमाग म स्वास्थ्य भइन, मेरो दिमागले काम गरेन भने नगरपालिकाको बजेट दुरुपयोगतिर गर्छ। तत्त निकायमा समयमा आउने, समयमा जनताको काम गर्ने, विकास गर्ने, सेवा गर्ने, जनताको पिरमर्का बुझ्ने, त्यस्तो खालको नेतृत्व को हुन सक्छ? ऊ स्वास्थ्य हुन सक्छ। उसले आफ्नो के अरे चाहिँ दिमागलाई सही ठाउँमा प्रयोग गर्न सक्छ। ऊ स्वास्थ्य भयो भने नगरपालिका स्वास्थ्य हुन्छ, के अरे प्रदेश स्वास्थ्य हुन्छ, सङ्घ स्वास्थ्य हुन्छ। त्यही कारणले जीवन विज्ञानको महत्त्वपूर्ण भूमिका छ। जीवन विज्ञानको अहिले 70 देशमा यो संस्थाहरू खोलिसकेको छ भनेर भर्खर मैले गुरुबाट सुने, मलाई अत्यन्तै खुसी छु। म जीवन विज्ञानको श्रद्धेय गुरुलाई मेरो हृदयदेखि नै कोटी कोटी प्रणाम गर्न चाहन्छु। अब हामीले केही पनि छैन, नर्मल कुराहरू म धेरै यो अहिले तपाईँलाई सुनाइरहनु भन्दा पनि तपाईँ आफू स्वास्थ्य रहनु, सबैभन्दा पहिला आफू स्वास्थ्य रहनु, खुसी रहनु, शान्ति रहनु। जीवनमा चाहिने तिन चारवटा कुराहरू छ, केही पनि छैन। र सबैभन्दा ठुलो कुरो पोजिटिभ भाइब्स। हामीले अरूलाई सधैँ सहयोग गर्ने वातावरणमा बस्नुपर्छ। हामीले सधैँ अरूलाई भलो चाहनुपर्छ, कुभलो चाहनु हुँदैन।
यो नकारात्मक विचारले आफूलाई खान्छ पहिला, आफूले खाएपछि अरूलाई खान्छ। भनिन्छ नि, विष खानु पर्दैन, कानमा हालिदिए हुन्छ। त्यस्ता नकारात्मक विचारहरूलाई फालिदिने हो। अरूले लाएको कुराले के गर्छ? आफू जब कुरा नकारात्मक नेगेटिभ कुरा जान्छ, न ऊ सुत्न पाउँछ न आफू सुत्न पाइन्छ। भनेपछि नकारात्मक बाटो त राम्रो रहेनछ नि। भगवान्ले एउटा कुरो के बनाइदिएको भने हामीलाई भौतिक शरीर आफूसँग छ, सोच्ने दिमाग आफूसित छ, जिब्रो आफूसित छ। यी तिनवटा कुरा कन्ट्रोल गर्दै हुन्छ। यी तिनवटा कुरा आफैसँग राख्ने, सही सदुपयोग गरे हुन्छ भन्दै यो कार्यक्रम सम्पन्न गर्न हस्त नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।